Choice Digital Channel.
पुराण पुरुषोत्तम भगवानको, कमला महारानीको, नन्द बाबाको, दिवार बाबाको, भालु बाबाको, नागा बाबाको, मुक्तेश्वर महादेवको, कमलेश्वर महादेवको, मिथिलेश्वर महादेवको, जनकजी महाराजको, पावन मिथिला धामको, आजको आनन्दको, कमला उत्तरवाहिनी सिद्धधामको जय जय श्रीमन्नारायण। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। ओम विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। समादरणीय सज्जनवृन्द, हामीले यसै कमला उत्तरवाहिनीको यस पावन भूमिमा बसेर यस पुरुषोत्तम मासको आरम्भदेखि निरन्तर हामीले दैनिक भगवानका गुणानुवादहरू श्रवण गर्दै आइरहेका छौँ र सँगसँगै यसै पावन भूमिमा हरिनाम सङ्कीर्तनको धुन अविरल अखण्ड एक महिनादेखि चलि नै रहेको छ र हवन यज्ञ कार्य पनि निरन्तर चलिरहेको छ। नारदजी प्रश्न गर्नुहुन्छ भगवान नारायणका समक्षमा, हे नारायण, यस उत्तरवाहिनी पावन भूमिमा बसेर पुरुषोत्तम भगवानको सेवा गर्नाले कस्तो लाभ मिल्दछ प्रभु? यो उत्तरवाहिनी धाम भनेको कस्तो धाम हो, यो म जान्न चाहन्छु हे भगवान। पृथ्वी तलमा कमला नदीको सन्निधिमा एउटा उत्तरवाहिनी नाम गरेको धाम छ नि प्रभु, यो धामको पनि के महत्व छ? यस धाममा आएर तीर्थ गर्नाले, व्रत गर्नाले, भगवानको भजन गर्नाले कस्तो लाभ प्राप्त हुन्छ हे भगवान? यी सबै कुरा म सुन्न चाहन्छु भनिकन नारायणले चाहिँ नारायण समक्ष चाहिँ नारद मुनिले प्रश्न गर्नुहुन्छ। भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हजुर यस्तो परम प्रभु हुनुहुन्छ प्रभु, हजुरको दर्शनले मात्रै पनि सर्वथा गहरं परम, आफूभित्र भएका व्यथाहरू सबै हराएर जान्छन्। आज मेरो पनि कुन जन्मको अहोभाग्य रहेछ मेरो प्रभु, आज हजुरसँग भेट भयो। अति नै उत्तम प्रश्न गर्यो हे नारदजी। जुन पृथ्वी तलमा कमला नदीको काखमा उत्तरवाहिनी नाम गरेको पवित्र धाम छ, यसको महत्व म तिमीलाई विस्तारपूर्वक बताउँदैछु भन्नुहुन्छ। नैमिषारण्य नाम गरेका पवित्र तीर्थ क्षेत्रमा शौनक आदि 88,000 ऋषिश्वरहरू समक्ष सुत पौराणिक नाम गरेका मुनिले पनि यही कथा बताउन लाग्नुहुन्छ। एक दिन भगवान श्री कृष्ण र युधिष्ठिरको संवाद हुँदै थियो। त्यसै समयमा यी विविध विषयमा, धर्मका विषयमा, तीर्थका विषयमा, ज्ञानका विषयमा युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्थ्यो र भगवान कृष्णले त्यसको समाधान दिँदै दिँदै जानुहुन्थ्यो र भगवान श्री कृष्ण समक्ष युधिष्ठिर पनि यही प्रश्न गर्नुहुन्छ कि प्रभु, यस पृथ्वी तलमा, यो पृथ्वी तलमा चाहिँ मिथिला, पावन मिथिला धामलाई चाहिँ प्रवाह गर्दै बगिरहेकी कमला नदीको यस उत्तरवाहिनी धामको विशेष महत्व के छ यो बताइदिनुहोस् भनेर भन्नुहुन्छ क्या। यो अधिक नाम गरेको एउटा मलमास भनेको एउटा उत्पत्ति भयो क्या। मलमास, मलमास भनेको विकार स्वरूप ठसठसी गनाउने दुर्गन्ध भएको, भोकै प्यासै तडपिएको, सबैद्वारा हेला गरिएको त्यो मलमास चारैतिर भौतारिँदै भौतारिँदै हिँड्दै थियो। यसै गरी यो पृथ्वी तलमा त दसैँ दिशा भौतारिएर घुम्दा पनि कसैले उसको सत्कार गरेनन्, घृणा गरे, अपमान गरे, सबैले तिरस्कार गरे। ए ढोका लाउ, आइसक्यो त दुर्गन्धित मलमास, गेट लगाइदेऊ, तगारो हालिदेऊ, त्यसलाई छिर्न नदेऊ, माला जप्दैछौ भने बन्द गर, भजन गर्दैछौ भने बन्द गर, यो दूषित महिनामा केही पनि नगर पो भन्छन् सबैले, एकदम तिरस्कार गर्छन्। अनि अब सहाराले बेसहारा भएपछि के गर्छ त भने कसैले सहारा दिन्छ कि भनेर घुम्दै घुम्दै आकाशमा गए, पातालमा गए, दसैँ दिशा भौतारिँदा पनि केही नभएपछि कैलाशतिर जाँदा भए। बोलो कैलाशपति भोलेनाथको। कैलाश पर्वतको अगाडि पुगिसकेपछि त्यो कैलाश पर्वतको दिव्य छठालाई, त्यो दिव्य सुन्दरतालाई मजाले निहालेर एकछिन केही आनन्दको अनुभूत त गरे, तर मन शान्ति भएन। आनन्द त आयो रे क्या कैलाशमा, झललल बलेको कैलाश छ, जहाँ शिवजी बस्नुहुन्छ, जटाबाट गङ्गा बगिरहनु भएको छ, नित्य दिगम्बर हुनुहुन्छ, भगवानको ध्यानमा निमग्न हुनुहुन्छ, पार्वतीले सेवा गरिरहनु भएको छ, नाना भूतगणहरूलाई वरिपरि राखेर यसरी भोले बाबा बस्नु भएको छ। शिरमा तिम्रो चन्द्रमा तारा छ, चन्द्रमा तारा छ, निर्मल पार्ने जटाको धारा छ, नन्दी साथैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा। चन्द्रमा तारा छ, चन्द्रमा तारा छ, निर्मल पार्ने जङ्गाको धारा छ, नन्दी साथैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, कमलामा एकचोटि आउन नन्दी साथैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा ए भोले त्रिशूल डमरू तिम्रो हातैमा। साह्रै दिव्य त्यो कैलाश पर्वतको अगाडि पुगिसकेपछि अब यहाँबाट मेरो समाधान हुँदैन, भोले बाबालाई मैले भेट्नु पर्दछ भनेर भित्र जाँदा त भोले बाबा हुनुहुन्छ ध्यानमग्न। ध्यानमा बसेको मान्छेलाई उठाउनु हुँदैन कि, ध्यान भङ्ग गर्नु हुँदैन। अब के गर्नु त, यहाँ पनि मेरो समाधान हुँदैन। भोले बाबाको समाधि त 12 वर्ष पनि खुल्दैन अरे कहिलेकाहीँ, त्यो भएर कतिन्जेल कुरेर बस्ने भनेर सरर ब्रह्मलोकतिर जाँदा भए ब्रह्माजी पनि भगवानको ध्यान गरिरहनु भएको छ। भगवानको ध्यान गर्नुहुन्छ ब्रह्माजी, के भन्नुहुन्छ अरे? ब्रह्माजीको पनि आयु 100 वर्ष छ, हाम्रो पनि आयु 100 वर्ष नै छ। तर ब्रह्माजीको एक दिनमा त सत्य त्रेता द्वापर नाम गरिएका यी चार युगहरू 12 पल्ट हुन्छन् रे। हेर्नु, त्यति लामो उहाँको दिन छ। अनि उहाँको आयु अहिले 50 वर्ष व्यतीत भएको छ।
अहिले हाम्रो हिसाबले पृथ्वी तलको हिसाबले चाहिँ ब्रह्माजीको आयु अझै पनि करोडौँ वर्षसम्म छ, तर पनि ब्रह्माजी मेरो आयु गइसक्यो, म बुढो भइसकेँ, मैले काहीँ नरक पो भोग्नु पर्ने हो कि भनेर निरन्तर भगवानको ध्यान गरिरहनुहुन्छ। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं, हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं, श्याम शरणं भज श्याम शरणं, राम शरणं भज राम शरणं। यसरी भगवानको शरणमा निरन्तर चरणको ध्यान गरिरहनु भएको थियो ब्रह्माजी पनि। अनिखेर त मलमास नाम गरेको मास टुप्लोक ब्रह्मलोकमा पुगेछ। ब्रह्माजीले हेर्नुभयो, यो त मैले सृष्टि गरेको थिइनँ, कहाँबाट यस्तो चिज, कुन खालको यो जीव मेरो यो दिव्य लोकमा आइपुग्यो भनेर छक्क पर्नुभयो। हे बाबु, को हौ तिमी, किन आएको यहाँ भन्दाखेरि त मैले साह्रै दुःख पाएँ प्रभु, मैले दुःख पाएँ। चारैतिर भौतारिँदा काहीँ कसैले पनि मेरो सेवा गरेनन्, म भोकै छु, म प्यासै छु, पीडित छु, अनिदो छु, रोगी छु, त्यही भएर म साथ खोज्दै शरण खोज्दै आएको प्रभु, मलाई केही शरण दिनु पर्यो। मेरो किन सृष्टि गर्नुभयो, हजुर त सृष्टिकर्ता अरे नि त, किन गरेको त सृष्टि भन्दाखेरि ब्रह्माजी भन्नुहुन्छ, ए बाबु, म भगवानको ध्यानमा छु, मलाई धेरै बेकारका कुराहरू नगर। मैले 12वटा मासभन्दा बढी निर्माण गरेकै छैन बाबु, यो 13औं महिना यो मलमास मैले गरेको होइन, यसको कारण के हो म जान्दिनँ भनेपछि अब त्यो मलमास नाम गरेको चाहिँ व्यक्ति कहाँ जानु त कहाँ जानु त भन्दै गर्दा वैकुण्ठ लोकमा टुप्लोक पुग्दो भयो, जहाँ भगवान बस्नुहुन्थ्यो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। करोडौं ब्रह्माण्डका मालिक प्रभु परमात्मा नारायणको निवास स्थल वैकुण्ठ लोकमा पुग्नुभयो र वैकुण्ठ लोकमा जाँदाखेरि नन्द सुनन्द बल प्रबल जय विजय सुशील पुण्यशीला आदि गरिएका पार्षदहरूले ढाक चाहिँ सेवा गरिनु भएको, जय विजय आदि गरिएका द्वारपालहरूद्वारा सुरक्षित भएर बस्नु भएको, धेरै भक्तहरूको माझमा बसेर सबै कुण्ठा रहित त्यस्तो दिव्य वैकुण्ठ धाममा पुग्दो भयो। भोक निन्द्रा आलस्य केही छैन, रोग शोक भए छैन, कुनै कुराले नसताउने, कुनै कुण्ठाले कुण्ठित नगरेको दिव्य परम वैकुण्ठ धाममा पुग्नु भयो। बोलो वैकुण्ठ अधिपति लक्ष्मी नारायण भगवानको। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। कमलाको उत्तरायणीमा भक्तजनको धारो, कमलाको उत्तरायणीमा भक्तजनको धारो, भजन गर्ने भक्तजनलाई वैकुण्ठ पियारो, भजन गर्ने भक्तजनलाई वैकुण्ठ पियारो। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। बोलो वैकुण्ठाधिपति भगवानको।
केही कुराको अल्झन नभएको। त्यहाँ गएपछि भोक लाग्दैन अरे क्या, कोही कोही पेट दुख्दैन, ग्यास्ट्रिक हुँदैन, रोग लाग्दैन, आलस्य हुँदैन, निन्द्रा लाग्दैन, थकाइ लाग्दैन, बुढोपना पनि हुनु पर्दैन अरे, बुढो पनि हुनु नपर्ने, सधैँभरि युवाको युवा एकदम आनन्दमय त्यस्तो लोकमा पुग्दो भयो। भगवान्ले यसो हेर्नुभयो, झसङ्ग पर्नुभयो, यो आइपुगेछ। सबै द्वारपालहरूले चाहिँ रोक्दै थिए, उनले अलाप विलाप धेरै भगवानको आर्तनाद गरिसकेपछि भगवानले पनि आज्ञा दिनुभयो, बाबु छोडिदे त्यसलाई, आउन दे भनिसकेपछि अनि सर र भगवान नारायणको दिव्य चरणमा पुगेर भन्दछ, प्रभु साह्रै बिजोग भयो, यो सृष्टि हजुरले के का निमित्त गर्नुभएको थियो? आज मलाई अप्ठ्यारो पर्यो नि प्रभु, सृष्टि गरेर अलपत्र पार्न पाइन्छ? हामीले पनि सन्तान जन्माएर चाहिँ काहीँ घारीमा फ्याँकिदिएर हिँड्यो भने त्यो सन्तान हुर्किन्छ, त्यसलाई प्यास लाग्दछ, भोक लाग्दछ, निद्रा आलस्य लाग्दछ, त्यो सन्तानलाई त गर्नु पर्यो नि त। बालबच्चाको चाकर त आमा बाबाले गर्नु पर्यो नि। मेरो पनि कुन प्रयोजनको सृष्टि गर्नुभयो, किन अलपत्र पारेर फाल्नुभयो? आफ्नो काम सिद्ध भएपछि मलाई किन छोड्नुभयो प्रभु? मलाई चाहियो सहारा भन्दै भन्दै भगवानको शरणमा गएछ। शरणमा जिनेवालालाई, जानेवालालाई भगवानले कहिले तिरस्कार गर्नुहुन्न, चाहे त्यो रोगी होस्, चाहे त्यो पापी होस्, चाहे त्यो कुरूप होस्, चाहे अपाङ्ग होस्, अन्ध होस्, लङ्गडो होस्, जस्तो भए पनि भगवानले त्यसको भावलाई स्वीकार गर्नुहुन्छ। आएको छु शरणमा कृष्ण कन्हैया, आएको छु शरणमा कृष्ण कन्हैया, पार गरे नैया मेरो बंसी बजैया, पार गरे नैया मेरो बंसी बजैया। अब यहाँभन्दा पर मेरो जाने ठाउँ छैन प्रभु, मलाई पार लगाइदिनुहोस्, मेरो यो दुःखको उपाय, यसको समस्याको समाधान खोजिदिनुहोस् भनेर धेरै पुकारा गरिसकेपछि, ए बाबु मैले त तिमीलाई सृष्टि गरेँ, मभन्दा सर्वश्रेष्ठ एउटा परम पुरुष परमात्मा पुरुषोत्तम भगवान हुनुहुन्छ, उहाँको दिव्य गोलोक धामतिर जाउँ भनेर यसो औँलामा समातेर हामीले साना साना नानीहरूलाई डोर्याउँदै हिँड्छौँ नि, हिँड्न सिकाउँछौँ नि यसो बाटोघाटोमा, त्यसै गरी डोर्याउँदै डोर्याउँदै लिएर जानुभयो। गइसकेपछि धेरै पर पुगेपछि दिव्य गोलोक धामतिर पुर्याउनु भयो। गोलोक धामतिर जहाँ श्री कृष्ण परमात्मा दुई हातवाला भएको, घुङ्रिएको कपाल भएको, मुकुटको सुनको मुकुटलाई धारण गर्नेवाला, मुकुटमाथि मयूर पंख राख्नेवाला, कौस्तुभ मणि आदिको माला लगाउनेवाला, वैजयन्ती फुलको मालालाई ग्रहण गर्नेवाला, पीत वस्त्र पहेँला पहेँला कपडालाई स्वीकार गर्नेवाला, साह्रै सुन्दर मनै हर्ने किसिमको यस्तो स्वरूप भएका श्री कृष्ण भगवानको त्यो पावन गोलोक धामतिर जाँदा भए। बोलो दिव्य गोलोक धामको पुरुषोत्तम नारायण भगवानको। गोलोक धाममा गएपछि परैबाट हेर्नु पर्यो भगवानले, त्यो गोलोक धामको त त्यो मनोरम हेरी साथै रमाइलो छैन, अब कसरी यो मन थाम्ने भनेर एकछिन उभिएर हेर्नु पर्यो। के छ अरे त त्यहाँ भन्दा काँडा रहित वृक्षहरू छन् रे, कुनै पनि वृक्षमा काँडा छैनन्, फुलिरहेका छन्, फलिरहेका छन्, भमराहरू झुलिरहेका छन्, लटरम्म फलहरू फलिरहेका छन्, निर्मल जल बगिरहेका छन्। आउने आगन्तुकहरूलाई स्वागत गर्नका निमित्त बाटो बाटोमा चाहिँ अमृतका घडाहरू राखिएको छ अरे। प्यास लागेर गयो भने एक लोटा सार्ने पिइहाल्ने अमृत। मणिमाणिक्य आदि फलेका छन् रे वृक्षमा। साह्रै सुन्दर सुन्दर मन्दिरहरूले युक्त भएको, स्वर्ण सिंही रौपे खुरी ताम्र पृष्ठीयता सुनका सिंह भएका, चाँदीका खुर भएका, तामा पित्तल आदिका गहनाले युक्त भएका, घाँटीमा घण्टा झुन्डिएका त्यस्ता दिव्य गाईका झुन्डहरू चरिरहेका छन् ठाउँ ठाउँमा, निर्मल पवित्र जलहरू बगिरहेका छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन उस्तै राम्रो मथुरा सहर जन मलाई लाग्दैछ रहर। उस्तै।